हाम्रो नेपालमा मात्रै हो क्या कम्पिटिसन गरेर घर बनाउने, कसको ठुलो हुन्छ भनेर। यहाँ त त्यस्तो छैन, यहाँ त ट्याक्कै एउटा सानो चिटिक्क परेको बनाउँछ नि, that's it. यहाँ नेपालबाट अलिक सामानहरू आएको थियो क्या, उसको चप्पल सप्पल लुगा सुगा आइपुगेछ। सन्ध्या म्याम चाहिँ होइन आइसक्नु भयो। यहाँ पनि नेपालको जस्तै केटाहरूको त्यो बाइक गाडी किनेपछि चुमुक चुमुक भइहाल्दो रहेछ, भ्याङ भ्याङ पड्काएर हिँड्छ हौ फेरि छुट्ने होइन। So hey guys, welcome back to my channel. So Australia आएको पनि धेरै दिन भइसकिसक्यो, धेरै नै दिन भइसकिसक्यो होइन। र मैले रुम सरेको भिडियोहरू त तपाईँलाई देखाएको थिएँ, तर मेरो रुममा अहिले के के छ त्यो कुरा चाहिँ देखाएको थिइनँ र आज म त्यो पनि देखाउँदैछु। र यहाँ गर्मी खतरा छ यार, बाहिर हाम्रो देश नेपालमा भन्दा धेरै गर्मी छ यहाँनिर चाहिँ होइन। सो रुम टुर गर्ने हो त गाइज, तर रुम टुर अहिले नगरौँ, मेरो सामान सबै आइसकोस् त्यस पछाडि मात्रै गरौँ। अहिले नै खतरा खालको रुम टुर चाहिँ नगरौँ, म तपाईँलाई छत हल्का झझल्को चाहिँ देखाइदिन्छु ल। हाम्रो किचनको बाटो हो, किचन चाहिँ एकदमै लगभग रेडी रेडी नै छ। यो चाहिँ अब डाइनिङ साइनिङ यताउता अब त्यही हो, खाना खाने ठाउँहरू। यो सबै मैले आफै बनाएको है, फेरि यस्तो दुःखले बनाएको छु नि यो होइन। नेपालमा त बनिएरै आउँथ्यो, यहाँ चाहिँ बनेर आउँदैन रहेछ, छुट्टा छुट्टै आउँदो रहेछ, सब मैले बनाएको। यो चाहिँ हाम्रो अब सुज राख्ने ठाउँहरू र सँगसँगै वासिङ मेसिन र ड्रायर पनि छ यहाँ। सो सिटिङ रुम चाहिँ पुरै खाली छ, सिटिङ रुममा चाहिँ केही पनि छैन होइन, केही नै छैन, पुरै खाली छ। उता मैले मन्दिर राखेको छु, यो कार्टुनको सामानहरू छ जुन यहाँनिर राख्ने हो, तर अहिले राखिएको छैन। अब यहाँदेखि बाहिर चाहिँ तपाईँको लुगा सुकाउने ठाउँहरू भयो होइन, लुगा जुत्ता सुकाउने ठाउँहरू भयो। प्लस यहाँ चाहिँ यस्तो जालो लगाइदिएको हुँदो रहेछ, किनकि किराहरू लाइक चराहरू नआओस्, चराहरूले नहगोस् भित्रपट्टि आएर भनेर यहाँ चाहिँ त्यस्तो लगाइदिएको हुँदो रहेछ। र यहाँदेखि त रुम सुरु हुन्छ। यो चाहिँ मेरो रुम हो, यो चाहिँ भाइको रुम हो। हालत चाहिँ एकदमै खतम छ, त्यही भएर म यो रुम चाहिँ देखाइनँ अहिले। पछि जब सबै सामान हालिसक्छु, मिलाइसक्छु अनि मात्रै देखाउँछु। सो मेरो रुमबाट चाहिँ बाहिर कस्तो छ त्यो चाहिँ देखाउँछु ल। रुमदेखि बाहिर चाहिँ यस्तो छ है, यहाँनिर यस्तो छ, जङ्गल सङ्गल छ, गर्मी एकदमै धेरै छ। भित्र छिरिहाल्छु। गर्मी यस्तो खतरा खालको गर्मी छ यहाँनिर है, चिरिक चिरिक पार्ने खालको गर्मी छ। सो अब मेरो चाहिँ मासु काट्नुपर्ने छ मेन। मैले चाहिँ हिजो सिँगै मासु लिएर आएको थिएँ, जुन चाहिँ अब कटिङ हान्नुपर्ने छ। त्यसको चाहिँ म पुरै कटिङ गरेको भ्लग चाहिँ बनाउँदिनँ, तर टाइम ल्याप्समा हेर्नु ल मासु कटिङ गरेको।
A few moments later.
So म चाहिँ घरको सरसफाइहरू यताउता काचाकुचुक सबै सकेर होइन, टक्क नुहाइधुवाइ गरेर चिटिक्क परेर अहिले चाहिँ दाईहरूकोमा जाँदैछु। बस्ने ठाउँबाट मेरो दाईको रुम चाहिँ लगभग 4 मिनटको डिस्टेन्समा छ होइन, यो बाटोबाट ठ्याक्कै यतापट्टि हो। अनि यहाँ नेपालबाट अलिक सामानहरू आएको थियो क्या, उसको चप्पल सप्पल लुगा सुगा लुडो सुडो आएको थियो, त्यही पुऱ्याउनलाई चल्दिँदैछु होइन। यस्तै छ है गाइज अस्ट्रेलियाको लाइफ। घरहरू तपाईँले हेर्नुभयो भनेदेखि सानो सानो 2 तला 3 तला मात्रै छ, धेरैमा 3 तला, तर म्याक्सिमम् 3 तला चाहिँ हुँदैन, 2 तला 2 तलाको घरहरू, 3 तला कुनै कुनै 3 तला, त्यहाँ 3 तला रहेछ। हाम्रो नेपालमा मात्रै हो क्या कम्पिटिसन गरेर घर बनाउने, कसको ठुलो हुन्छ भनेर। यहाँ त त्यस्तो छैन, यहाँ त ट्याक्कै एउटा सानो चिटिक्क परेको बनाउँछ नि, that's it. हाम्रोतिर त एउटाले 5 तला बनायो भने अर्कोले 10 तलाको बनाउनै पर्ने हुन्छ नि त होइन। सो अब यही बाटो, यो अगाडि देखिँदै गरेको जुन छ नि बाटो, यो ठ्याक्कै त्यही बाटोको उतापट्टि भएको रातो रेड कलरको छाना भएको घर हो हाम्रो दाइहरूको चाहिँ। अब त्यहाँ जान्छु, एकछिन बस्छु, चिया सिया खान्छु, सामान सामान दिन्छु ओर्छु, त्यसपछि फेरि फर्किन्छु। सो म चाहिँ दाजु भाउजूकोमा पुगेर आइसकिसकेँ र अहिले चाहिँ म सन्ध्या लिन जाँदैछु। सन्ध्या पनि आउँदैछ अरे, त्यही भएर यति चाहिँ जे होस् भूत बङ्गला जस्तो छ, तर दामी छ, जे होस् जस्तो छ दामी छ होइन। अब यहाँबाट सन्ध्या लिएर आउँछु, त्यस पछाडि सन्ध्याले खानासाना बनाउँछ अनि खाना खाने हो। आज सन्ध्याको पालो क्या खाना बनाउने, यत्रो दिनदेखि त मैले बनाइरहेको थिएँ, आज सन्ध्याले म आफै बनाउँछु भनेको छ, किनकि आइकन मजाले खाना पकाएर खुवाएको पनि छैन नि त, त्यही भएर। गाइजहरू विदेशमा गएपछि यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर चाहिँ नसम्झिनु है।
यस्तो धेरै बिजी लाइफ हुँदो रहेछ, आफ्नो आफ्नो लागि त केही पनि हुँदैन यहाँनिर, सब अरूको लागि गर्ने हो। यति धेरै बिजी, यति धेरै बिजी, के भन्नु यार। सम्झिँदा पनि रिस उठेर आइसक्यो। आइपुगेछ सन्ध्या म्याम चाहिँ होइन, आइसक्नुभयो। आज धेरै खुसी हुनुहुन्छ। मान्छेहरू जिम नगर्दाखेरि त खुसी हुन्छ नि त हौ, तिमी त दुखी छौ त। बोल न अब चाहिँ।
म बोल्नु
हामी चाहिँ अब ग्रोसरी लिन आँटेको यहाँनिर।
ग्रोसरी होइन क्या, ग्रोसरी होइन, एउटा खोर्सानी लिन
एउटा खोर्सानी लिएर जान आँटेको, अरू त केही ल्याउनु छैन यहीँ होइन।
आएको छैन।
स्टार्ट। ग्रोसरी लिएर आयौँ हामी चाहिँ
यो हो त्यो
एकदमै धेरै लास्टै महँगो, तर पनि के गर्नु, ल्याउनै पर्छ होइन। आइडिया आउँछ नि। हेलो गाइस, सन्ध्याको मुड खराब थियो होइन, ग्रोसरी किनेपछि सन्ध्याको मुड ठिक भयो। पैसा खर्च पनि त हुँदैन।
चुप लाग्नु है। सेतै लाएर आउनुभएछ, सेतो लगाएको थिएँ भनेर।
कसम मैले तिमीलाई मलाई थाहा छैन बिहान तिमीले के लाएर गएको थियौ भनेर म उठेकै थिइनँ।
बिहान मैले यो लाएर गएको थिएँ त काममा, यहाँ छ नि कामको कपडा त।
एउटा फोटो खिच न त। यस्तो अब खिच थम्बनेलको लागि, आफ्नो पनि खिच न अगाडि। ए हामी त सके भिल्ला अगाडि आयौँ।
भिल्लाले हामीलाई बिल्ला गरिदियो नि, लाची रेकर्ड भएछ त्यो।
केही भएन। सो फाइनली
सो केटा हो के भन्दै बस्नु दिनभरि सन्ध्या पनि गएको छ, अल्छी लाग्यो भन्नु भएको भएन भ्लग।
यहाँ पनि नेपालको जस्तै केटाहरूको त्यो बाइक गाडी किनेपछि चुमुक चुमुक भइहाल्दो रहेछ, ब्राङ ब्राङ पड्काएर हिँड्छन् हौ, रिस उठ्ने होइन।
अन्त अन्दाजको कुरा सुन्नु है, अन्दाजको कुरा
घन्टी जान दिनुपर्ने पक्रेर आनन्दले कुदाउनु नि।
त्यही भनेको
त्यही त आज पनि माइक ल्याउन बिर्सेँ।
त्यस्तै हो बुद्धि धेर भएपछि।
खाऊ कहाँ छ कहाँ छ सामान खाने, म आफ्नो आँखाले
त्यो सेतो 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 बाटो राखेको होइन त,
आफ्नो आँखाले नदेखिसके पछाडि मलाई यादै हुँदैन।
झनै हाम्थ्यो हामीलाई। सेतो बट्टामा राख्नु भएको होइन आफै?
त्यही त, त्यो यादै हुँदैन क्या आँखा अगाडि भएन भने।
आँखा अगाडि त अब सबै फिजाएर भुइँमा राखेँ म त्यो।
त्यही भएर नि त्यो के त्यो तिम्रो साथीले टेबल कहिले ल्याइदिन्छ अनि ट्याक्कै टेबल माथि राख्थेँ क्या म दामी।
थाहा छैन, म सपनामा त बोलेको होइन, मलाई थाहा छ, तर त्यो म्यासेज आफै डिलिट भयो क्या, डिसपियर भयो क्या। अनि मैले फेरि म्यासेज गरेको छु
त्यो भएर अब चाहिँ खिच त फोटो थम्बनेलको लागि।
त्यो मेबी।
तिमी यस्तो गर, म सामान यस्तो देखाउँछु। अझै आएर लुगा चेन्ज गरेँ, सेतो टी सर्ट फेर्दै, किनकि अब खाना बनाउँदा फोहोर लाग्छ नि त होइन। यहाँ हाम्रो ग्रोसरी यहाँ आइसक्यो। सन्ध्या म्याम यहाँ हुनुहुन्छ। अब म्यामले टिकटक बनाउने अरे, त्यही भएर जस हाम्रो रुममा चाहिँ एसी पनि छ है गाइज, एसी पनि जोडेको छ, त्यसले गर्दाखेरि आनन्द छ। गर्मी भयो भने लास्ट गर्मी छ नि यहाँ अहिले। राम्रो देखिँदो रहेछ हामीलाई। हामी चाहिँ हेल्दी खानेकुरा खाँदैछौँ। हक्को।